आजको यो भिडियोमा हामी BBA second year business communication इङ्ग्लिसको पहिलो नम्बरको युनिट the communication प्रोसेसको बारेमा पढ्न गइरहेका छौँ। यो भिडियोमा यो च्याप्टरको फुल एक्सप्लेनेसन र लास्टमा भिडियोको क्वेसन एक्सर्साइज भएकोले भिडियोलाई लास्टसम्म हेरिदिनुहोला। अब हामी विस्तारमा बुझौँ the communication प्रोसेसको टपिक्सहरू, कुन कुन टपिक्समा हामी यसलाई पढ्नुपर्छ। First, introduction of communication. Second, importance of communication. Third, communication method. Number 4, model of communication. Number 5, writing process. Number 6, collaboration. Number 7, effective group work. Number 8, group work, team work. Number 9, communication barrier. Number 10, barrier in communication environment. Number 11, management style. अब सुरु गरौँ। First, introduction of communication. Communication process भनेको कुनै एउटा व्यक्ति वा सङ्गठनका उद्देश्य, विचार, धारणा तथा आवश्यक सुझावहरूको अर्को व्यक्ति वा सङ्गठन सक्षम आदान प्रदान गर्ने प्रक्रिया नै सञ्चार हो। सञ्चारको माध्यमद्वारा हामीले आफ्नो इन्फर्मेसनलाई अरूसँग सेयर गर्न सक्छौँ र अरूको इन्फर्मेसनलाई हामीले ग्रहण गर्न सक्छौँ। सञ्चारको प्रयोग हामी हरेक बेला गरिरहेका हुन्छौँ। Which we speak, which we write, which we see, which we use phone calls र सोसल मिडिया। अब महत्त्वपूर्ण कुराहरू बुझ्नुहोस् ध्यान दिएर। सञ्चारको कम्पोनेन्टहरू के के हुन्, कुन कुन तरिकाले सञ्चार हुन्छ? पहिलो हुन्छ सेन्डर, जसलाई इकोडिङ अफ the message भनिन्छ, र दोस्रो हुन्छ रिसिभर, जसलाई डिकोडिङ अफ the message भनिन्छ। अर्को कम्पोनेन्ट हो विभिन्न च्यानलको माध्यमद्वारा मेसेज सेन्ड गरिन्छ र अर्को माध्यम पनि छन् जस्तै voice, audio, video, write, email, fax और बडी ल्याङ्ग्वेज। अब हेर्नुहोस्, यहाँ दोस्रो टपिक आउँछ इम्पोर्टेन्स अफ कम्युनिकेसन, सञ्चारको महत्त्व। We use communication every day in nearly every environment, including in the workplace. हामीले हरेक बेला कम्युनिकेसनको प्रयोग गरिरहेका हुन्छौँ। राम्रो बोलीले मान्छेलाई महान बनाउँछ। महाभारतमा द्रौपदीले दुर्योधनलाई भनिन्, "अन्धोको छोरो अन्धो।" यसरी उनी त्यहाँ गलत कम्युनिकेसनको प्रयोग गरेको कारणले गर्दा महाभारतको युद्ध भएको थियो। यसरी बोलीले र सञ्चार राम्रोले बेहतर मान्छेलाई बनाउन सक्छ र त्यहाँ खराब मान्छे पनि बनाउन सक्छ। यसरी यसको महत्त्व के के हुन् हेरौँ। Number 1, learning and developing good communication skill can help you succeed in your career. Number 2, make you a competitive job candidate. Number 3, build your network. Number 4, communication and interpersonal skill are certainly able to be both increased and refined. अब हेर्नुहोस्, कम्युनिकेसन बेहतर गर्नको लागि तपाईँलाई गुड लिसनर बन्नुपर्छ, एक्टिभ लिसनर बन्नुपर्छ र आफूमा सफ्ट स्किल डेभलप गर्नुपर्दछ। अब यहाँ तेस्रो टपिक आउँछ कम्युनिकेसन मेथड। कुन कुन तरिकाले कम्युनिकेसन गर्ने गरिन्छ? यहाँ चारवटा मेथड्सहरू दिएका छन्, जुन कि पहिलो हो written message. Written message normally तपाईँ हामीलाई थाहै छ, जुन कि प्रिन्टेड और रिकर्डेड मटेरियल हो। यस्तो कम्युनिकेसन मेथड जुन कि लिखित रूपमा हुन्छ। Written communication can be time consuming, but it is extremely essential for formal scenario which is require approval and having legal implication as well as. यो टाइम कन्ज्युमिङ हुन्छ, तर यसलाई मान्यता प्राप्त पनि भन्न सकिन्छ। दोस्रो कम्युनिकेसन मेथड हो oral or verbal. It involves the exchange of message or information by using words verbally through face to face or telephone conversation. Oral वा भर्बल भनेको face to face message exchange गर्ने कार्य गरिन्छ, जुन कि हामी नर्मली बातचित गर्दा मेसेज ट्रान्सफर गर्छौँ, त्यही नै हो ओरल और भर्बल मेथड। तेस्रो मेथड हो नन भर्बल। नन भर्बल भनेको के हो? Non verbal communication is sending information without the use of words. कुनै पनि शब्दको प्रयोग गरिकन चाहिँ मेसेजहरूलाई सेन्ड गर्ने कार्य गर्दछ। It is mostly through one's body language, gesture, eye contact, appearance, pitch and tone of one's voice etc. One can communicate huge number of feeling and emotions. Non verbal भनेको हावभाव, बडीको इसारा, जसलाई एक्टिङ पनि भनिन्छ। यसरी eye contact, pitch, tone of भोइसले पनि एउटा कम्युनिकेसन ट्रान्सफर्म गर्ने कार्य गर्दछ।
अब चाहिँ चौथो मेथड हो visual communication. Visual aids such as animation, color, illustrations, graphs and charts, drawing, sign and logo, यी सबै हुन् भिजुअल कम्युनिकेसन, जुन दृश्य देखाएर कलर र एनिमेसनको प्रयोग गरेर जुन मेसेज ट्रान्सफर गर्ने कार्य गरिन्छ त्यसलाई भिजुअल कम्युनिकेसन भनिन्छ। Visual communication is also used in right balance for making formal sharing more effective and efficient. अब दृश्य हाल्नु चौथो टपिक्समा मोडल्स अफ कम्युनिकेसन। कम्युनिकेसनको मोडलहरू के के हुन्? यसका तीन प्रसिद्ध मोडलहरू रहेका छन्। पहिलो मोडल हो लिनियर मोडल, दोस्रो हो इन्टरेक्टिभ मोडल र तेस्रो हो ट्रान्जेक्सनल मोडल। कुरा गर्ने the linear मोडलको। The linear मोडलमा एउटा स्पिकर सेन्डर हुन्छ जहाँबाट मेसेज ट्रान्सफर हुन्छ र एउटा रिसिभर हुन्छ अर्कोतर्फ। यहाँ नोइज हुन्छ र यो मेसेज चाहिँ एउटा च्यानलको थ्रु पनि हुन सक्छ, जुन कि फिडब्याक दिन सक्दैन, मात्र सुन्ने काम हुन्छ the linear मोडलमा। यहाँ दोस्रो मोडल रहेको छ the interactive model. The interactive मोडलमा एउटा सेन्डर हुन्छ जुन मेसेजलाई ट्रान्सफर गर्दछ, जसलाई इन्कोड भनिन्छ र त्यो मेसेज रिसिभरसँग प्राप्त हुन्छ। रिसिभर भनेको डिकोड, र त्यो रिसिभरले यहाँ फिडब्याक पनि दिन सक्छ। यो संस्थामा यो इन्टरेक्टिभ मोडलमा त्यसले फिडब्याक पनि दिन सक्छ, गलत के हो सुझाव पनि दिन सक्छ। जस्तै तपाईँ मेरो च्यानलमा यो भिडियो हेर्दै हुनुहुन्छ, मैले एउटा मेसेज इन्कोड गरिरहेको छु र तपाईँ त्यहाँ कमेन्ट बक्समा फिडब्याक पनि दिन सक्नुहुन्छ। त्यो नै हो इन्टरेक्टिभ मोडल। अब तेस्रो मोडल रहेको छ ट्रान्जिसनल मोडल। यस मोडलमा के हुन्छ, दुवै साइड कम्युनिकेटर हुन्छन्। एउटा कम्युनिकेटर अर्को फिल्डमा त्यसको नलेज हुन्छ, अर्को फिल्डमा इन्फर्मेसन ट्रान्सफर गर्छ र अर्को साइडको कम्युनिकेटरमा अर्को फिल्डको नलेज हुन्छ र एक्सपिरियन्स हुन्छ र उनीहरू एउटा सोर्सेसको थ्रु मेसेजलाई ट्रान्सफर गर्दछन् र एक अर्कामा यसरी मेसेजहरू डेलिभर र रिसिभ हुने काम हुन्छ। त्यसलाई भनिन्छ ट्रान्जिसनल मोडल। त्यसपछि अब अर्को टपिक आउँछ the writing process. कुनै पनि कुरा लेख्दा, जस्तै निबन्ध भयो, एस्से भयो, एप्लिकेसन भयो या जुनसुकै कुरा लेख्दा कसरी लेखिन्छ, त्यसको प्रोसेस के के हो त्यो नै सिकाउँछ the writing प्रोसेसले। अब पहिलो नम्बरमा छ प्री राइटिङ। कुनै पनि कुरा लेख्दा लेख्नुभन्दा पहिला के गर्नुपर्छ? प्री राइटिङलाई प्लानिङ स्टेज भनिन्छ। This can involve researching concept or idea, making outline or making story board. Story board बनाउन, कन्सेप्ट र त्यसको बारेमा रिसर्च गर्ने यो पहिलो स्टेज हो, जसलाई प्लानिङ स्टेज पनि भनिन्छ, प्री राइटिङ। र दोस्रो हो drafting. Drafting is when you might make your first copy of your story. तपाईँ आफ्नो स्टोरीको यो पहिलोचोटि लेख्नु भएको छ, जसलाई रफ पनि भनिन्छ। रफ गर्नुभयो, अब यसमा अरेन्ज गर्नु छ, धेरै कुरा एडिट पनि गर्नु छ। त्यसपछि तेस्रो स्टेज आउँछ revising. Revising is when you enter the editing phase of the writing process. यसमा के हुन्छ, सेन्टेन्सहरूलाई मिलाएर कसरी लेख्ने र कुन पोइन्ट कहाँ राख्ने र पोइन्टहरूलाई रिअरेन्ज गर्ने, आइडियाहरूलाई मिलाएर लेख्ने भन्ने कुरा यसमा सामेल हुन्छ। त्यसपछि चौथो नम्बरमा हुन्छ editing. Editing, during the editing phase you can check for grammar and spelling error. Grammar र स्पेलिङको इरर फाइन्ड आउट गरिन्छ। This is the final pass for editing issues. यो एकदम फाइनल इस्यु पत्ता लगाउने स्टेज हो। त्यसपछि 5 नम्बर पब्लिसिङ। यो एकदम फाइनल फेज हो। यसमा के गरिन्छ, कहाँ तपाईँलाई त्यो स्टोरी पब्लिस गर्नु छ, इलेक्ट्रोनिकली ग्रुपमा, फ्रेन्डसँग, अनलाइन पोस्टमा, अनलाइन ब्लगमा कहाँ सेयर गर्नु छ, ई बुकमा, त्यो हो फाइनल स्टेज पब्लिसिङ। अब यहाँ अर्को टपिक आउँछ collaboration. Collaboration means working together with one or more people to complete a project or task or develop idea or process. In the workplace, collaboration occurs when two or more people work together towards a common goal that benefits the team or company. Collaboration भनेको परियोजना वा कार्य पुरा गर्न वा विचार वा प्रक्रिया विकास गर्न एक वा धेरै व्यक्तिहरू मिलेर काम गर्नु हो, यानि कि एकभन्दा बढी व्यक्ति मिलेर काम गर्नु कोलेबोरेसन हो। अब हेर्नुहोस् है, बेनिफिट्स अफ कोलेबोरेसन।
कोलाबोरेसनको फाइदाहरू के के हो? Solving problems and examine the big picture. Collaboration results in together a significant amount of talent, including professional across a wide range of skill and knowledge. जहाँ धेरै व्यक्ति हुन्छन् त्यहाँ वाइड रेन्जमा ट्यालेन्ट हुन्छ, धेरै ट्यालेन्ट हुन्छ र बढी स्किलको प्रयोग हुन्छ। जहाँ धेरै व्यक्ति त्यहाँ बढी स्किल हुन्छ र यसरी कुनै पनि प्रब्लम इजिली वेले सल्भ हुन सक्छ। Number 2, exploring self analyzing. Working collaboratively can help you become more aware of your strength as well as your weakness. This will help you leverage your best skills. जहाँ दुई वा दुईभन्दा बढी व्यक्तिहरू मिलेर काम गर्छन् त्यहाँ कम्पिटिसनमा आफूलाई बेस्ट प्रदर्शन गर्ने प्रयास गर्दछन् र त्यहाँ आफ्नो स्किलको बढीभन्दा बढी प्रयोग गर्ने प्रयास गर्दछन्। तेस्रो बेनिफिट्स हो teaching and learning. You learn thing from other team members every time you come together to collaborate. के हुन्छ कि एकभन्दा बढी व्यक्ति भएकोले गर्दा हरेक बेला सिकिन्छ पनि र सिकाइन्छ पनि। यसमा सिक्ने र सिकाउने दुवै मौका हुन्छ। चौथो बेनिफिट हो increasing efficiency. It is easier to work together to complete project and meet deadline when you have the support of your team. जब चाहिँ तपाईको टिमको सपोर्ट हुन्छ, कुनै पनि कार्य र प्रोजेक्ट चाहिँ इजिली वेले र राम्रोसँग सपोर्टको साथ कम्प्लिट हुन हेल्पफुल हुन्छ र सबैको कामहरू र टास्कहरू डिभाइड हुन्छ। अब हेर्न सक्नुहुन्छ अर्को topic group work, team work. यो पनि कोलेबोरेसन जस्तै हुन्छ। Team work skill are the qualities and abilities that allow you to work well with other during conversation, project meeting or other collaboration. Having teamwork skill is depend on your ability to communicate well, actively listen and responsible and honest. टिमवर्कले communicate गर्ने एबिलिटी प्रदान गर्दछ र कामप्रति जिम्मेवारिता र इमान्दारितालाई पनि प्रकट गर्दछ र यसले सोफ्ट स्किल पनि डेभलप गर्न हेल्प गर्दछ। अब हेर्नुहोस्, टिमवर्क स्किललाई डेभलप गर्न के के गर्नुपर्छ, तल केही पोइन्ट्सहरू दिएका छन्। पहिलो पोइन्ट हो get honest feedback. Finding a trusted friend, colleague or mentor that can offer you honest feedback about your teamwork strength and weakness can help you improve them. एउटा विश्वासिलो साथी र सहकर्मीको छनौट गर्ने जुन इमान्दारितापूर्वक सुझाव सल्लाह दियोस्, त्यसरी टिमवर्कको सबल हुन सक्छ। दोस्रो हो set personal goals. Using the SMART goal framework is an appropriate goal for your career. Number 3, practice. It takes time and practice to see improvement in your skill set. यो माइन्डफुल हुन्छ र स्पेसिफिक क्वालिटी बिल्ड गर्न हेल्पफुल गर्छ। प्र्याक्टिसले टिमवर्कलाई सबल गराउँछ र इम्प्रुभ गर्दछ। Number 4, mimic other with strong teamwork skill. When you see examples of great teamwork, take note and identify why the interaction stood out to you. Apply those qualities in your own interactions when working with others. तपाईले एउटा स्ट्रङ टिमवर्कलाई हेर्नुहोस्, किन तिनीहरू अगाडि बढिरहेका छन्, तिनीहरूको कपी गर्नुहोस्, त्यो क्वालिटी आफूमा ल्याउनुहोस्, यसरी मिमिक गर्नुहोस्। अब हेर्नुहोस् अर्को topic effective group work. Group work effective. Number 1, consider personalities and work style. Try to assign people to a project who have similar working style and work schedules. कुनै यस्तो पिपुललाई असाइन गर्नुहोस् जसको वर्किङ स्टाइल सेम छ कुनै एउटा प्रोजेक्ट कम्प्लिट गर्नको लागि। Creating a group with similarities can increase collaboration and productivity. Number 2, assign each people a role. एउटा व्यक्तिको लागि एउटा रोल हुनुपर्छ। A group can function smoothly when each person's responsible. एउटा व्यक्ति एउटा कामको लागि यदि जिम्मेदार हुन्छ भने पनि कार्य स्मुथली कम्प्लिट हुन्छ।
Number 3, use groups for training. ग्रुपमा ट्रेनिङ पनि समय समयमा दिइराख्नु पर्दछ। New employees can benefits from the expertise and work experience of long term member of the company. कम्पनीमा लङ टर्मदेखि काम गर्दै आएको मेम्बर एक्सपिरियन्स भएको, एक्सपर्टिज भएको भन्दा न्यू एम्प्लोइ कम जानकार हुन्छन् र कम बेनिफिट्स प्रदान गर्दछन्। यसरी न्यू एम्प्लोइलाई इन्करेज गर्नुपर्छ, उनीहरूलाई समय समयमा ट्रेनिङ पनि दिनुपर्दछ। यसरी ग्रुप वर्क इफेक्टिभ हुन जान्छ। अब हेर्नुहोस् कम्युनिकेसन ब्यारियर्स, सञ्चारमा अवरोध। अवरोध किन आउँछ सञ्चारमा? अवरोधले सञ्चारको प्रभावकारितामा नराम्रो असर पुर्याएको हुन्छ। अवरोध चाहिँ सेन्टेन्स र वर्डको सही जानकारी नहुनुको कारणले हुन्छ। अब यहाँ चार तत्त्वहरू दिएका छन् जसको तालमेल हुन सकेन भने कम्युनिकेसनमा बेरियर आउन सक्छ। सेन्डर जसलाई प्रेषक भन्छौँ, मेसेज जसलाई सन्देश भन्छौँ, मिडियम जसलाई माध्यम भन्छौँ, रिसिभर जसलाई प्रापक भन्छौँ। यो तत्त्वमा तालमेल भएन भने कम्युनिकेसन बैरियर आउन सक्छ। अब यहाँ हेर्न सक्नुहुन्छ बेरियर्स इन कम्युनिकेसन इन्भाइरोमेन्ट्स। इन्भाइरोमेन्टमा कम्युनिकेसन सञ्चारको अवरोध किन आउँछ? यदि उसको भोकाबुलरी सही छैन भने, रङ सेन्टेन्स, रङ प्रोनाउन्सिएसन छ भने त्यस्तो अवस्थामा कम्युनिकेसनमा बेरियर आउन सक्छ। फेरि जर्गन चाहिँ तकिया कलाम हो, त्यसको सही प्रयोग नभएकोले पनि कम्युनिकेसनमा बेरियर आउन सक्छ। त्यसपछि इफोमिसम, पोलाइट एक्सप्रेसन, यो चाहिँ कठोर शब्दको यदि प्रयोग हुन्छ भने कम्युनिकेसनमा बेरियर आउन सक्छ। यसलाई सुधार्नको लागि कठोर शब्दको स्थानमा मधुर शब्दको प्रयोग गर्नुपर्छ, पोलाइट एक्सप्रेसन हुनुपर्छ। अब हुन्छ स्ल्याङ। स्ल्याङ भनेको खास बोलीचाली, जस्तै हामी नर्मल आफूमा कुरा गर्छौँ, जस्तै भन्छौँ यार त्यसको पोस्ट कति राम्रो छ, यार वारको जुन प्रयोग गर्छौँ त्यो स्ल्याङ हो। यसरी यी शब्दहरूको प्रयोग गर्दा कम्युनिकेसनमा बेरियर आउन सक्छ। त्यसपछि एब्स्ट्र्याक्ट एन्ड एम्बिगुअस वर्ड, यसको अर्थ हुन्छ अस्पष्ट र दुविधापूर्ण वर्ड। जुन यस्तो अस्पष्ट बोल्ने गरी प्रोनाउन्सिएसन अस्पष्ट जसको हुन्छ त्यस अवस्थामा पनि कम्युनिकेसनमा बेरियर आउन सक्छ। फेरि रङ ट्रान्सलेसन, ल्याङ्ग्वेजको रङ ट्रान्सलेसनको कारणले गर्दा पनि कम्युनिकेसनमा बेरियर ल्याउँछ। नोइज एन्ड डिस्ट्र्याक्सन, नोइज र डिस्ट्र्याक्सन, आवाज र ध्यान नलगाइकन पनि कन्भर्सेसन गर्नु, यो पनि कम्युनिकेसनमा बेरियर ल्याउन सक्छ। अब तपाईँ हेर्दै हुनुहुन्छ last topic, management style. Management व्यवस्थापकीय स्टाइल ढङ्ग के हो, कुन ढङ्गले म्यानेजमेन्ट गर्ने गरिन्छ र बेहतर कम्युनिकेसन हुने गर्दछ। नम्बर 1 आधिकारिक, नम्बर 2 परामर्शदाता, नम्बर 3 सहभागी, नम्बर 4 प्रतिनिधि, नम्बर 5 प्रेरक, नम्बर 6 परिवर्तनकारी, नम्बर 7 सहयोगी। Authoritative, consultative, participative, delegative, persuasive, transformational र कोलेबोरेसन। यसरी यो युनिट पनि समाप्त हुन्छ र यसको चाहिँ क्वेश्चन सोल्युसनतर्फ लागौँ। पहिलो डिस्कसन क्वेश्चन। अब यो चाहिँ आफै पढ्नु होला तपाईँहरूले, भिडियो लामो भइसकेको छ, स्क्रिनसट लिएर। र अन्य क्वेश्चनहरू पनि यस प्रकार रहेका छन्।